सुरुवातमै एउटा कथा सुन्नुहोस्। एउटा घरमा दुई दाजुभाइ थिए। एकको नाम दारासिंह थियो त भने अर्काको नाम भेन्टे। नाम पनि कस्तो नराम्रो होला लाग्ला। उनीहरूको काम पनि उत्तिकै नराम्रो छ। उनीहरू घरमा सधैँ झैझगडा गर्थे। एउटा सरकारी जागिरे थियो र अर्को भने बेरोजगार। उनीहरू रातभरि झगडा गर्ने गर्थे र दिनभरि सुत्ने गर्थे। फेरि एउटाको सरकारी जागिर होइन र किन सुतेको भन्नुहोला। सरकारी जागिर खाएकै सुत्नलाई हो। रातभरि घरमा झगडा गर्ने र फेरि दिनमा पनि सँगै भयो भने त झगडा हुन्छ, सुत्नै पाइँदैन भनेर एउटा घरमा सुत्ने, अर्को कार्यालयमा सुत्ने। यो कथा काल्पनिक हो। यदि कोही कसैको जीवनमा मेल खान गए संयोग मात्र हुनेछ। यो कथासँग केही अंश मेल खाने कहानी छ पुल्चोक क्याम्पसका फेसिलिटी प्रमुख रमेशमान श्रेष्ठको, जसलाई कार्यालयमै आनन्दको निद्रा लिने फेसिलिटी पनि छ। उहाँको घरमा झगडा परेकोले कार्यालयमै निद्रा पुर्याइराखेको उहाँ बताउनुहुन्छ।
टेन्सन भएको बेलामा अलि।
उहाँ काम नै नभएर या सेवाग्राही नै नभएर गहिरो निद्रामा जानुभएको होइन। यो कुरा क्याम्पस प्रमुखले नै प्रष्ट पारेका छन्।
लोड त यहाँ मान्छे नभएर चाहिँ अब यस्तो गाह्रो छ मलाई।
कामको चाप जति नै भए पनि मजाले सुत्न पाउने फेसिलिटी पुल्चोक क्याम्पसका फेसिलिटी प्रमुखलाई मात्र मिल्छ। शिक्षा मन्त्री सोमनाथ श्रेष्ठलाई एउटा अनुरोध, कृपया उहाँलाई घरमै सुत्न मिल्ने फेसिलिटी उपलब्ध गराइदिनु होला।
नमस्कार, आजको लागि यति नै। भेट्छौँ अर्को भिडियोमा।